चेलीबेटीहरू यहाँ पछाडि सबै लस्करैमा बस्नु भएको छ।
हेलो एभ्रिवान, नमस्ते, छ्याजलो सबैजनालाई। Welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुरहरू सन्चरमा हुनुहुन्छ होला। म पनि सन्चरमै छु साथीहरू। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा र पुरानालाई धेरै माया र न्यानो सम्झना साथ फेरि पनि हजुर सामु न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेका छौँ। आजको भिडियो के छ कसो छ भने सो हजुरले थम्बनेललाई हेरेर थाहा पाइसक्नुभयो होला। आजको भिडियो बबाल छ है। विशेष गरी बुजुङबाट पोखरा बसोबास गरिरहनुहुने हाम्रो क्रोम्जेस्यो चेलीबेटीहरूले चाहिँ गरेको कार्यक्रममा आज सोके तथा भेटघाट कार्यक्रममा म पनि जाँदैछु है त। र आफ्नै चेलीबेटीले निमन्त्रणा गरेपछि म चाहिँ निमन्त्रणालाई स्वीकारेर म चाहिँ पोखरातिर छु है। आज चाहिँ बर्खा लागिसक्यो। बर्खा लाग्नुभन्दा अगाडि चाहिँ चेलीबेटीहरूको रमाइलो क्षण रमाइलो गर्नलाई चाहिँ आज चाहिँ विशेष गरी नयाँ ठाउँमा जाँदै हुनुहुन्छ है। मलाई पनि थाहा छैन, म नि फर्स्ट टाइम हो सुइखेत भन्ने रिभरतिर चाहिँ म नि फर्स्ट टाइम। ल, हामी चाहिँ लाग्यो है साथीहरू समाजघरतिर। अनि बस दुईटा रहेछ। अनि सबैजनाले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी जाने बस यही हो कि के हो सानो? लुङ्गी चाहिँ यसो। यता हेर्नु त यता। हामी कहाँ जाँदैछौँ हौ नानी? मास्क तल तल।
ए, पिकनिकमा।
ल।
दिदीबहिनीको पिकनिकमा।
ल, कहाँ जाने हो रे हामी?
खै, बिर्सेले।
ल, त्यसो उतै गएर भनौँला है त। यहाँ त हामी त नाटकै भइरह नि त, स्वेटर एउटा पनि ल्याएन ए बा। अच्छा। मल्स्या। हे, तेरि किन नाटकै बस्यो दे। काशी। म।
ओइ।
नमस्ते।
सबैमा।
सबैमा। नानी। आइ, नानी। ए, नमस्ते, नमस्ते, नमस्ते। योरी। ल, ल। यो हिलेन ताइसु छु। त यो मिले। फसल खोल्थ्यो म या म। ल। हामी कतिजना हो? तपाईँहरू कतिजना हो जाने यहाँ? दिदी? 70 जना? ए, हजुर, ल। बाबा रमाइलो गर्नुपर्छ है हामीहरू। म। ल, यहाँ गाडी छ।
है।
म।
तर यो प्राडि पहिलोचोटि।
पहिलोचोटि। मा। के? देखाउनु पर्यो नि त सबैजनालाई।
र
मा।
हजुर, सेली खै ल।
त्याला यो मा।
सबै चेलीबेटीको कार्यक्रम हो।
हजुर। त्याला यो बा दिदी। दिदी। अनि यो चाहिँ हो या। यता कति हसी? ए, सिर्न मुला सानो। आ, कालीमाया। एबी। कालीमाया। ल, पेन, पेन। ए, पिसल। दिपा, सानो के? ल। कसलाई फे?
सिधा यो यता।
रमाइलो गरेर जाने है हामी।
पछाडिबाट रमाइलो हुन्छ क्या है?
नमस्कार, मेरो सम्पूर्ण क्रोम्छे चेलीबेटीहरूलाई भित्री मनदेखि शुभकामना। आज हामी 2083 सालको जेठ 2 गतेको सुखद दिनमा हामी पोखरा बसोबास गर्दै आउनु भएका क्रोम्छे चेलीबेटीहरूको भोजको कार्यक्रम छ। हाम्रो भोजको कार्यक्रम चाहिँ पोखरा स्थित हेम्जा सुइखेत रिसोर्ट रिभर साइडमा आयोजना गरेको छ। म आशा गर्छु वहाँ गएर सबैको दिन रमाइलो होस् र सबैको दिन एकदम सुखमयले बितोस् भन्ने भगवान्सँग प्रार्थना गर्दै अहिलेको दुई शब्द चाहिँ यहीँ नै अन्त्य गर्न चाहन्छु। बाँकी बचेको भ्लगमा फेरि आउनेछ। धन्यवाद।
एकदम रमाइलो भइरहेछ साथीहरू। म चाहिँ फर्स्ट टाइम यहाँ चेलीबेटीहरूसँग म पनि जाँदैछु। आज चाहिँ भइसकेका छौँ है साथीहरू।
युट्युबर चाहिँ मेरै बुहारी श्रीमती सुनिता गुरुङलाई हामी भुजुङबाट निमन्त्रण गरेको थिएँ। म आशा गर्छु उहाँको युट्युबलाई सब्सक्राइब र लाइक गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हजुरलाई।
त्यो उता रहेछ नि भाइ, म त अघि माथि खोजेको। साथीहरू सबै उता।
4-5 बजीतिर हुन्छ। होइन, भाडाको बारेमा के फेरि?
के फरक पर्छ?
खाना त अब त्यसै पनि हुन्छ नि त अब।
बुधबारे। ओ बुधबारे।
ल।
हेलो, ल सबैजना झरिसक्यो है त। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, चेलीबेटीहरू सबैजना झरिसकेको छ है। अब यहाँ सबसे भन्दा ठुलो आमा दुईजना यहाँ देख्न सक्नुहुन्छ।
तु भयो।
फाइनली हामी चाहिँ सुइखेत रिसोर्टमा चाहिँ हामी आइपुगेका छौँ।
हातमा हातहरू अलिअलि हलाउँदै गयो राम्रो।
यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो चेलीबेटीहरू। आउँदै खै लाइन चुड्यो नि त तपाईँहरूको।
ल
नमस्ते।
ल welcome छ सुइखेत रिभर भ्याली रिसोर्टमा हाम्रो क्रोम्चे चेलीबेटीहरूलाई।
सम्पूर्णलाई रिभर साइड रिसोर्टमा सम्पूर्ण पोखरा बसोबास गर्दै आउनुभएका क्रोम्चे चेलीबेटीहरूलाई हार्दिक हार्दिक शुभकामनाको साथमा welcome गर्दछु है, welcome गर्दछु।
दिदी,
आज 2083 साल जेठ महिनाको 2 गते पोखरामा बसोबास गर्दै आउनुभएका हाम्रो सम्पूर्ण क्रोम्चे चेलीबेटीहरूलाई
यहाँ देख्न सक्नुहुन्छ सबैजना। अब यता
हामी यहाँ
आज सबैजना मिलेर रमाइलो गर्नुपर्छ है साथीहरू। पोखरामा रहनुहुने सम्पूर्ण हाम्रो क्रोम्जेमा चेलीबेटीहरू चाहिँ आज यहाँ पिकनिक खान आउनुपर्छ। देख्न सक्नुहुन्छ।
आज तपाईँ आयो
स्विमिङ पुल ध्यान यता छ
रातो स्वेटरमा सब सजिएर आउनुभएको सबै दिदीबहिनीहरू, पछाडिबाट पाल्नु भएको हाम्रो ज्वाइँ साहबहरू, मामाहरू आउँदैछ होइन,
बाउमैतीहरू।
हेलो हाई
मामाहरूलाई welcome छ।
यहाँ भ्लगर जुटिरहेछ है साथीहरू।
ल आज विशेष रमाइलो गर्नुपर्छ मामाहरूको साथमा।
कसो यहाँ कार्यक्रम चुरारे, कसो यहाँ कार्यक्रम चुरारे पछाडि
यहाँ चाहिँ फोटोसुट कार्यक्रम अब चाहिँ एकछिनमा गर्नेछौँ हामी। स्विमिङ पुल
माछा छैन, सफा गरेको।
देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ पिङ खेलिरहेछ है। दगाल्ने चाहिँ ठुलो मान्छे हो, खेल्ने सानो मान्छे।
त्यो फेरि नहालेछु नभए या हो ती छान लथेन पति याले त नि पो हो फेरि त होइन।
ल
खेलिदिनु न अब हाम्रो ग्रुपिङ है सबैलाई।
यहाँ दृश्यमाहरू है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले।
कोही कोही न पवार हो मुबै के
ल है चढ चढ चढ।
यहाँ अब चाहिँ यहाँ चाहिँ नाच्नलाई यहाँ सबैजना चेलीबेटीहरू चाहिँ यहाँ डान्स देखाउने र यहाँ साथीहरू।
कुर्सी लु त खाने हो।
बहिनीहरू पारी हामी यता ज्वाइँहरू उता।
चेलीबेटीहरू यहाँ पछाडि सबै लस्करैमा बस्नु भएको छ, उहाँहरूलाई नै म यथास्थान आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा फेरि अझै जोड्नेछौँ। त अहिलेको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ। सानोतिनो कार्यक्रमहरू गरेर के भन्छ मनोरञ्जन गर्ने हाम्रो लक्ष्य छ। त्यो लक्ष्य पुरा होस् भन्ने म अनुरोध गर्दै श्री हाम्रो प्यारो बहिनी खोलासोलधारा गाउँपालिका उपाध्यक्ष श्री मेरो प्यारो बहिनी रवि गुरुङज्यूलाई म यहाँ मञ्चमा आमन्त्रित गर्न चाहन्छु। उहाँ आफ्नो सानो मिठो बोलले हामी सबैको मनोरञ्जन गर्ने भन्ने अपेक्षा राख्दै उहाँलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र म अनुरोध गर्छु हामी सबै क्रोम्छे भाइफलक र क्रोम्छे चेलीहरूको अभिभावक सुरदार रामबहादुर गुरुङज्यूलाई आफ्नो पुष्प बोलीबाट दुई शब्द बोलेर यहाँहरूको हर्ष उल्लास गर्ने मनोकामना गर्दै उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। टेस्टिङ पर्दैन।
आज यो ह्याम्जाको श्रीखेत पार्टी प्लेसमा चिसो त एकछिन त अलिक शान्ति भएर बस्नुपर्छ के। यो कार्यक्रम हाम्रो पोखरामा बसोबास गर्ने हाम्रो क्रोम्छे चेलीबेटीहरूले यो कार्यक्रम चलाएको हो, यिनीहरूले आयोजन गरेको। यसको लागि हामी बाउमैती र हाम्रो जवाईहरूको तर्फबाट हामी सबैले तपाईँहरूलाई मुरी मुरी धन्यवाद गर्दछु। हाम्रो आशीर्वाद छ हाम्रो क्रोम्छे चेलीबेटीलाई हमेसा खुसी रहोस्, हाँसोस्, खेलोस्, फुलोस् और राम्रो जिन्दगी जो छ राम्रो खुसीले यो जिन्दगी जियोस्। और यस्तै दिनहरू आउँदो दिनहरूमा पनि समय पायो भने हामीले यस्तै आयोजनाहरू गर्ने हो। घरमा मात्रै कति बसिरहने, कहिले कहिले यसो बाहिर निस्केर यस्तो परिवार भेला हुनुपर्छ। क्रोम्छे चेलीबेटीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज हामी पोखरामा बसोबास गर्दै आउनुभएका सम्पूर्ण क्रोम्छे चेलीबेटीहरू र ज्वाइँहरू और साथै आमाहरू र साना साना मेरो प्यारो छोराछोरी भान्जा भान्जीहरू यहाँ एकत्रित भएको छ र तपाईँहरू सबैलाई म ह्याम्जाको यो रिसोर्ट सेन्टरमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र साथै साथ हार्दिक अभिनन्दन। यो पल भनेको सधैँ आउँदैन, यो कहिले काहीँ मात्रै मलाई यो यस्तो उहरू जुरेर आउँछ ताकि हामी सबैलाई हाम्रो सबैको मन एकदम उज्जवल बनाउँछ।
मेरो आदरणीय दाई सुबेदार बोबहादुर गुरुङज्यूलाई आज हामी भुजुङबाट पोखरा आएर बसोबास गरिराख्नु भएका हाम्रो क्रोम्जे बाउमैती र क्रोम्जे चेलीबेटीको यो भेटघाट तथा सेवकी कार्यक्रमका चाहिँ हाम्रो क्रोम्चे भाइ खलको हाम्रो मैतीको आदरणीय बुवाहरू, दाजुहरू, भाइहरू र हाम्रो क्रोम्चे चेलीबेटीको आदरणीय हाम्रो फुपूहरू, दिदीहरू, भदैनीहरू, हामी सबै क्रोम्चे चेलीबेटीको हामी सम्पूर्ण दिदीबहिनीहरू र हाम्रो क्रोम्चे चेलीबेटीलाई आफ्नो घरमा लगेर हामीलाई रानी सरह पाल्नुहुने हाम्रो ज्वाइँ साहबहरू, हाम्रो भेनाहरू, ज्वाइँहरू जति पनि हुनुहुन्छ, आज हामीलाई साथ दिन उहाँहरू आउनुभएको छ। र साथसाथै हामीसँग चाहिँ हाम्रो यो कार्यक्रमलाई दुनियाँको माझमा देखाउनको लागि आफ्नो युट्युब च्यानलबाट हाम्रो यो आजको कार्यक्रमलाई अघि बिहान भुजुङ समाजबाट अहिले सुइखेतसम्म भरे घर नफर्कुन्जेलसम्मको कार्यक्रम चाहिँ हाम्रो सुनिता भ्लगर, आदरणीय भाउजू सुनिता गुरुङ, उहाँ चाहिँ एकचोटि उभिएर यता के अरे सबैजनालाई परिचय गरिदिनु होला। आदरणीय भाउजू सुनिता गुरुङ, उहाँ चाहिँ सुनिता भ्लग एकदमै अहिले नेपालभरि धेरैजनाले चाहिँ हेर्नुहुन्छ। तपाईँहरूले पनि युट्युबमा सुनिता गुरुङको चाहिँ भ्लग सर्च गरेर तपाईँले चाहिँ युट्युब हेर्नुभयो भने अबको हाम्रो कार्यक्रम चाहिँ उहाँले केही घन्टामा चाहिँ अपलोड गर्नुहुनेछ। र त्यो सधैँ सधैँलाई हामी भोलि पछि बुढी भएर घरबाट निस्किन नमिल्ने बेलामा पनि हाम्रो यो सम्झना चाहिँ हेर्न मिल्छ है त। आदरणीय भाउजू सुनिता गुरुङ। त्यसै गरी हाम्रो बाउमैती हाम्रो आदरणीय दाई हुस्सु गुरुङको पनि लभली भुजुङबाट चाहिँ यहाँ तपाईँहरूले हेरिराख्नु भएको छ। लभली भुजुङ उहाँ दाइले पनि अपलोड गर्नुहुन्छ। त्यसै गरी थुप्रै थुप्रै हाम्रो दिदीबहिनीहरूले चाहिँ आफ्नो सञ्चार माध्यमबाट हामीलाई अहिले हामी यहाँ जे जस्तो भइराखेको छ सबै अरूले हेरिराख्नु भएको छ। त्यही भएर त्यो उरिया मेवा लुङ्गी, ओले मेवा स्वेटरा, चाहिँ निलो मेवा टिसर्टा, अनि कर्मो छानेर खिदो वा। आफै नौ छ नि हो, खानु बिउथेन, आफै आफै छानेर खिदो। त्यो पोखाइ खाबिलै लोबा के भन्छ, जियो पोखाइ लोदा मिले धान लोदो। च्यात्त मिले टिदो। सानो यो चाहिँ पल्ला पल्ला जो नाजो सेमु, आफै कते खाबो चाहिँ नाजो सेममा नाजो चाहिँ धन्यवाद दिवा लागि नि दिदे। अब ता खान दियो वा। ल, पहिलो प्रस्तुति चाहिँ भुजुङ पोखरा क्रोम्चे चेलीबेटीको तर्फबाट एकदमै हाम्रो आदरणीय फुपू मार्ची गुरुङ र आदरणीय दिदी जसकुमारी गुरुङको प्रस्तुति स्वीकार्नु होला। पहिलो प्रस्तुति चाहिँ उहाँहरूबाट सुरु हुन्छ है त। आदरणीय फुपू मार्ची गुरुङ र मार्ची क्रोम्चे स्यो र जसकुमारी क्रोम्चे स्यो, ल स्टेजमा आउनु होला। है त। थोङा थोङा मार्सी तोरा बाल्दी मयुर सेवा नाजा। जसकुमारी बाल्दी मयुर सेवा आज नाजा।
काशी महिना तिरमा रोसेमा यो कसै? खो चुङमा नि हाम्रो खो खो। ए नानी उखरि खोजेको। अब ए। सुनार गुरुङ र बहादुर गुरुङ के? वाबिस। वाबिस। खोदा थिमे रे मै यो खो। रामबहादुर गुरुङ ल। ल, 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 ल। सुनार गुरुङ आऊ, रामबहादुर गुरुङ, ल। तोला ती सानो तिरमा रुइमा क्या गमाउने तिरमा मै बर, ल। टोपी ए, सेलाई, सुनार फेरि मना। रामबहादुर गुरुङ र यो। ल, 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 ल। ल, त्यो सबै आज खै खुजी ल, खै आज? ल, सबै न टोपी हेर्नु, सुनार मेरी मना खबा। नसो भयो सदा। गीतको बोल रहेको छ माया क्यों राई नेताजी आफोसी। ठाडी भनेमा अथवा ठाडी किन? चन्दा सहयोग गर्नुभएको छ। म हाम्रो आदरणीय बाउमैतीलाई स्टेजमा चाहिँ निमन्त्रणा गर्न चाहन्छु। ल, आदरणीय दाइ रामु गुरुङ, सुबेदार श्री रामु गुरुङबाट चाहिँ रु 5000, सुबेदार बलबहादुर गुरुङबाट रु 5000 र सुबेदार बोबहादुर गुरुङबाट रु 5000 गरी र बेना मेसमाङबाट रु 1000 गरी जम्मा हामीलाई 16,000 रुपियाँ चाहिँ उहाँहरूले प्रदान गर्नुभएको छ। म उहाँहरूलाई मेरो तर्फबाट र हाम्रो क्रोम्चेमे चेलीबेटीको तर्फबाट तालीसहित उहाँहरूलाई चाहिँ धन्यवाद गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद।
दिनुभएको है साथीहरू।
सबै सबै हामीलाई यसरी नै दिइराख्नु होला है त। हाम्रो युवा या बाउमैतीमा केमा चाहिँ छ नि, थेरिए मो छ नि, थेरिए छ नि, थेरिए छ नि, प्लरिए, युरिए, खुरिए, आउने बाउमैती, खगे नरिया बाउमैती, खगे थिर। है, रामु प्लबा। प्लबा, प्लबा, प्लबा। ल, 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 दिदीबहिनी छानी पोला पैसा। मान्छे मात्रै आमा बेलामै आउनु। मान्छे सुन्ने रे, म त्यसरी दिदीलाई मामा या।
साथीहरू, अब चाहिँ 10 बजेको खाजा खान जाँदैछौँ है। सबैजना गइसक्यो, एकदम रमाइलो भयो। अब चाहिँ खाजा खान लाग्यो, अनि खाजा खाएपछि भरे लगभग 2-3 बजीतिर चाहिँ फेरि खाना हुन्छ है। म भित्र छिरेँ है। सबैजना लाइनमा बसिराख्नुपर्छ है। मालाई देख्न सक्नुहुन्छ। ल, टन्नै खानु है म। बाजे। काटिसकेको छ दिदीहरूले चाहिँ। अस्ति त हात थियो नि त, हजुरखेर। अब स्टिकर प्लामा नि दाइ। दिपा। बच्चा मारा तिरो वाली छुवा। सुब्रना बा। हिजो। बस्नु। ल, सबैजना खाजा खाँदै हुनुहुन्छ है। अनि खाजा खाएर फेरि पनि रमाइलो गर्नेछौँ।
ले धुला तर मेरो राम्रो।
हमारा।
त्यो मात्रै खानु हो? के खाएको?
काली म यहाँ
लुसी क्या लु
आफू रे त।
मुनुर सियामा त।
खाना खुवाउन रमाइलो मुलो सिनी। वाइ।
किन नयाँ कति खाना त म?
सुरुबाट भनेपछि कसो खेने नै मिल्यो, खाना पाउँदै सिली वाइ।
ल, सानो के छ? गाना त हले किन? मुनु सियाम।
सबैजना
ल, सबैजना राम्रोसँग खानु है।
धन्यवाद।
सबैले लाइक गर्नुहोस् है, कमेन्ट गर्नुहोस् है, सेयर गर्नुहोस् है।
सबैजनाले।
म त एकदम
हो? ल, अझै पनि यसरी हेर्नु है। हो। अब सधैँ हेर्नु है।
उसले लाइक नगरेको त यो त केही पनि भेट्दैन।
सुम्साको रेगुलर कस्टमर हो।
म सेक्युरिटी गार्ड हो।
अब यता पो बस्नु भएको रहेछ त दिदी त। तपाईँलाई के आइसक्रिममा? ए। क्योम चिसो योमन जना।
दोदाएर अब मर्स्यो।
के खिचडी मासी।
फर्स्ट टाइम यो भर्खर बोलेको हो कि के हो कि पहिला थियो।
नयाँ नयाँ हो।
पिङ पनि रहेछ यहाँ। अनि त सिलिमिली, हाई कान्छी, यता सिलिमिली खेल्न जानुहोस् न हजुरहरू त। उता बेबीहरूको पिङ रहेछ नि त है। तातो भयो ल, आइसक्रिम खाइदिनुहोस्, यो पिग्लिन्छ। ल अब लभ ल्याइदियो। यसो त मिलाइदेऊ कान्छी। ल माथि चढाइदेऊ। छैन का त माथि आउले। ल हात समात्नुहोस्। अब हात समात्नु। तर फुइँलाई सानो। ल खाजा खाएर सबैजना यहाँ कुनै फोटो खिचिरहेको छ, अझै पनि कुनै पिङ खेलिराख्नुपर्छ। ल अब चाहिँ हामी कुर्ची खेलतिर लाग्यो है त। नाच चाहिँ सकिसक्यो, अनि कुर्ची खेल खेलेर गेम खेलेर अनि मात्र खानासाना खाने, त्यहाँबाट चाहिँ लाग्ने घरतिर। त क्या यो कालीमाया त ज्ञानी नबनेछ पोखरा आएको त। कुर्ची खेलको सुरु भइसक्यो है साथीहरू यहाँ। यहाँ दुईटा।
यता आऊ सानो, तिमी आउट भयो बाबु।
अलि चाँडो चाँडो हिँडौँ है।
सुई ठिक त खोइ। आमी ल्या म ठिकै त।
मनेसर तर भिडियो म अर्को यहाँले
ल यहाँ चाहिँ सबैजना कुर्सी खेल खेल्दै हुनुहुन्छ है, किनभने छोटो मिठो रमाइलो गेम खेल्दै हुनुहुन्छ यहाँ सबैजना।
छामीमा पखाला गयो, खुइमा पखालाको फर्स्ट हुन्छ क्या आउँछन्।
उही म पखालाले थोमा कुरायो क्या है। एउटा बाँकी। ल
सबैलाई के हुन्छ?
को गयो?
सुन, प्राइज 500 200 रचना 1000 और 500 राख्ने हो बच्चा गेमको, कोही फरक पर्दैन। एकदमै रिदमी यो सबै कोही फरक पर्दैन।
के?
यिनीहरूलाई प्राइज भन्छ 500 और
लु जा, बुझी निस्क्यो।
होइन।
यहाँ अब थोरै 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 बाँकी छ है।
म त लडेँ नि, चिप्लो रहेछ। मैले जित्नु पर्छ नै, म लोटेछ।
बिस्तारै बस्नुपर्छ, यसमा त भाँचिन्छ यो कुर्सी त।
आ पेसल खान त्यो।
ल है, प्राइज चाहिँ खतरा छ है, फेरि प्राइज खतरा छ है, जित्नुपर्छ। फर्स्ट र सेकेन्डले मात्रै हो।
ढुङ्गामा टाको ठगेला हो फेरि यसले। जसरी नै म लिन्छु भने।
ल है, अब चाहिँ तिनजना मात्र बाँकी छ है।
ल तिनजना।
ए त्यो लठिन त ल त। ए मैया उता। त्यहाँ किन मामा?
स्यालाई।
ल दुईजनामा लिप्नु
अब दुईजनामा है फर्स्ट र सेकेन्ड को हुन्छ है त यहाँ।
ल है, कसको भाग्य ठुलो छ?
500 र 1000को तोड छ है, 500 र 1000को।
जसले जित्छ 5000 प्राप्त गर्यो। 5000 कसले पाउने होला?
ल।
ल अन्जु गुरुङ र मणि गुरुङ, ल पुरस्कार प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। ल कुमारी गुरुङ, चित्र कुमारी गुरुङ, ल ल पिए पिए।
पिउने। कसै पिबा ल बा पिए त न।
यहाँ फोटो खिच्न
नगर्ने।
ल अब हाम्रो कुर्सी खेलको चाहिँ पुरस्कार चाहिँ प्रदान गर्नु गइरहेको छ हैन, विजेता र उपविजेतालाई। विजेतालाई चाहिँ रु 1000 र उपविजेतालाई चाहिँ रु 500।
होइन रे,
फर्स्टलाई 500।
फर्स्टलाई 500।
सरी, मलाई चाहिँ अब इन्फर्मेसन अलिकति ऊ भएको होइन।
त्यही बोलेछ रे अर्को। होइन, 500, 1000 और 500 बिसिदिने के भने त तपाईँ ग्राउन्डर कति
ग्राउन्ड कति फिलिपिमा धेरै विजेतालाई चाहिँ रु 300 रुपियाँ चाहिँ प्रदान गर्नु गइरहेको छ हाम्रो काका।
न त्यो पिता पिले त हो। ल प्रथम।
प्रथम खै पहिलो।
नाच्यो। ल ल ल ल।
क्ल्याप गरिदिनु, ताली बजाइदिनु।
रुपियाँ है।
सेकेन्ड भएको हाम्रो उपविजेतालाई पनि।
अब सेकेन्डलाई।
ल धन्यवाद।
ल एकदम रमाइलो गेम खेलेको सक्यो है। अब फेरि कुर्सी खेल सकेपछि अब यहाँ घैँटो फुटाइ अघि नै कुर्सी खेल चाहिँ खेलिसक्यो। अब चाहिँ फेरि घैँटो फुटाइ कार्यक्रम फेरि गर्दै हुनुहुन्छ है, सुरु भइसकेको छ। सबसे भन्दा पहिला चाहिँ हाम्रो दिदी नै रहेछ फेरि यहाँ। अब चाहिँ यहाँ फेरि घैँटो फुटाउने खेल।
तर उनीहरूले मार्किङ पनि गर्नुपर्छ नि,
पर्दैन आयो त यहाँ।
हो। यो भाइ अनि त्यतिकै गराउनु त्यो हुन्न।
कसरी गराउनु त?
त्यतिकै थाहा भइहाल्छ नि।
थाहा मायोलाई त सुबा सुमी आलमाले ताउ सुरु त सानो खान यामु खान या।
एकदम सिधा गइरहेको छ।
अब स्याइ स्याइ।
यता छ है कार्टुन।
बोल्ने होइन, घुमाएर छोडिदिएपछि स्ट्रेट राखिदिने हो, आफै हिँड्छ।
अब फेरि यो घेटो फुटाइ कार्यक्रमको साथै प्लस बेलुन फुटाइ पनि रहेछ है साथीहरू। बेलुन फुट्दै हुन्छ उता चाहिँ। तिन फन्को घुमाएपछि थाहा हुन्न कहाँ छ कहाँ छ है कार्टुन चाहिँ।
15 कदम। 1, 2, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14।
अलिकति अलिकति है।
तर नजिकै आएको नि। नजिक आएको क्या?
छोराहरू आउनु।
आयु भाइ। त्यतिकै कराउनु हुन्न। कसरी कराउनु त?
थाहा मायोलाई त सुबा सुमी आलमाले ताउ। सुरु मिति थानो खाना यामु खाना या।
थो
मेरै रहेछ त।
ल, अब एउटा टुक्का पनि हाल्नु न। ल, टुक्का हाल्नु न। एउटा टुक्का हाल्नु न। टुक्का के रहेछ?
लौ माया
माया छोडेर
श्रीखेत बुबो भूमिसोबाट चाहिँ हामी लाइभ
साथीहरू, अघिदेखि नै हान्नुभएको थियो दिदीहरूले चाहिँ, कुनैले पनि घैँटो फुटाल्न सकेन र अन्तिममा नानीले फुटाउन सफल भएको छ है। सुइखेत रिभर भ्याली रिसोर्टतिर एकदम रमाइलो रमाइलो खेल खेल्दै हुनुहुन्छ है यहाँ। अब चाहिँ फर्स्ट सेकेन्डलाई चाहिँ प्राइज दिनलाई तयारी हुँदैछ यहाँ। बाथेबोले दिनुहुन्छ। सेकेन्ड हुनेलाई 250 र फर्स्ट हुनेलाई चाहिँ 500 रहेछ है साथीहरू। हजुरले देख्न सक्नुहुन्छ, दिदी बहिनी नै फर्स्ट सेकेन्ड भयो है। सेकेन्ड बहिनी फर्स्ट दिदी नै बस है। र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तो रमाइलो खेल खेल्नुभयो। र हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्दैछ हजुरहरूले प्रतिक्रिया दिनुहोला। ल यहाँ सबैजना बेलुन फुक्दै हुनुहुन्छ है। नफुटाल्ने तपाईँ? फुटाल्नु न। यहाँ सबैजनाले फुक्दै हुनुहुन्छ है।
लाउनु लाउनु पेटमा बाँधेर के गर्ने?
यहाँ सबैजना बेलुन फुक्दै हुनुहुन्छ है। यहाँ त सिधै पानी सबैजनाको पछाडि रहेछ है।
खेल्ने हो के?
यसो त तिमीलाई खेल्ने, सबैजनाको पछाडि बाँधेर रहेछ। ए यसोदाको पनि बाँधिसकेछ नि।
कतिजना भयो? कतिजना भयो ल? यो गेम खेल्ने मान्छेहरूले यो के भन्छ, यो धागो भन्दा बाहिर जान पाइने, धागो भित्रै मात्रै
हातले फुटाउन पाउँदैन है।
हातले फुटाउन पाइने फेरि पुरा यो के भन्छ, हातले समाउन पाइने हो।
यहाँ रमाइलो गेम खेल्न लाग्छ है साथीहरू।
यो
खालि
जसले के भन्छ, यो हातले फुटाउने मान्छे हातले फुटालेको मान्छे आउट। अनि त्यसपछि हातले समात्न पाइएन। हातले यसरी राखेर,
अबुई आतिलाई।
नियम सबैले बुझ्यो नि त? नियम सबैले बुझ्यो नि, हैन? ल, ल, रेडी, ल। ल, 1, 2, 3, गो, ल। ल, ल, स्टार्ट। ल, ल, यता सुन्नु नि ल। ल। 1, 2, 3। ल, स्टार्ट। बाहिर जान पाएन। भित्र, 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 भित्र। ल, ल, भित्र जाऊँ, भित्र, भित्र। बाहिर जान। भित्र, भित्र, भित्र। भित्र, भित्र जाऊँ, भित्र। भित्र मासीमा, भित्र, भित्र, ल। जाऊँ, जाऊँ। गेट बाहिर, ल, बाहिर, बाहिर, भित्र, भित्र, ल। जाऊँ, जाऊँ, भित्र जाऊँ त। ल, ल, ल। तल आएको मान्छे रे। यहाँ किन बुढो साथीमा उदालो छ? लुक्न पाइन्न। ल, ल, ल। सकेसम्म ल, छिटो, छिटो।
यहाँ चेलीबेटीको रमाइलो गेम खेल्दै हुनुहुन्छ है यहाँ।
ल, जाऊ, जाऊ।
हेर्ने दर्शकहरू।
ल। जाऊँ, जाऊँ, भित्र। भित्र जाऊँ, भित्र, भित्र। ल, भित्र जाऊँ है।
अलि सानो गर, अलि सानो गर।
ए, ल,
ल जा त्यो जा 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 तिर जा तिर जा तिर ल।
ल भित्र भित्र ल ल छिटो छिटो। मलाई त खान्थ्यो
बाहिर लुक्न पाइने र भित्र भित्र
भित्र भित्र ल।
भित्र।
त्यहाँ म आफ्नो जग्गा पनि हेर्दैछ।
त्यो यसरी गरेर भन्दाखेरि फुट्ने होइन क्या, जतिखेर यसो यसो हेर्ने अनि भन्ने।
ठुलो भाइको ठुलो
के पनि ढिलो भयो, के पनि ढिलो मैरामा
साह्रै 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 सानो नगर, साह्रै सानो नगर। अलि अलि छोड्नु के, अलि छोड्नु। त्यो ने भने पनि क्या होला जे साँगुरो त ड्या त के।
क्या
सानो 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 चिकेले बच्चा के तिर आएको म त के उठ्या छिने छ क्या। ए खाना तब तब या छिने या
यो त्यो ओ तिनजना चारजना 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 चारजना।
पेटले फुटाल्ने, पेटले
पेटले फुटाल्ने, हातले होइन।
पन्ध्र तोड्ने भैँसी हान्ने जस्तो। बद्री हान्ने भैँसी जस्तो गरेर जान। पेटले पेटले पेटले। क्या त यहाँ? तिम्रै छ त अनि तिमी गरेको। अर्को जति फुट्छ फुट्छ। लास्टमा तिम्रो
खुल्ला छोड्दैछ नि तिमीहरू।
एकछिन यसो सास फेर, एकछिन सास फेर, सास फेर।
भाग्न नमिल्ने गरे।
यिनीहरू कुन गर्छ है? त्यो गमिरा सबैले बिचरा। ए भगवान, त्यो बजेहरूलाई लाग्ला क्या, बजेहरूतिर पनि नजान। ए बजेहरूलाई मारिदिन्छ क्या यिनीहरूले। त्यो बजेहरूलाई लग्यो त सारा। अलि उता जाऊ क्या, ढिलो भयो त नि। फुट्दैन क्या बेलुन, यो बेलुन बलियो ल्याएछ क्या दिदी।
पट पट खालको पाउँछ नि। एक खुट्टा गर्नुपर्ने के?
क्लोजमा खाना तपाईँ।
ए भगवान, मर्यो नि। हातले नगर के, मारिदिन्छ के रे? अरूभन्दा बजेलाई त्यहाँ नराख के, बजेलाई। बजे मार्दैन भाइ।
यो चिटिङ भयो, चिटिङ।
मान्छेको माथि त्यस्तो नहोर्न। के बजे, अरूभन्दा बजेहरू हेर त बिचरा बजेहरूलाई दुखाइ क्या हो। ज्ञान आमा ओदलो पार्छ।
एउटा मेरो त।
तिनजना, तिनजना। चारजना बाँकी रह्यो अब। कति छ?
दुखेन बिचरा
चारजना।
तिमीहरू मान्छेलाई
दुईटा भएकोलाई टार्गेट हान।
मर्छ मरेको।
ए, गोमी पनि निस्क्यो।
बसेर यस्तो हाला।
छातीमा उस नगर है, आफैहरूलाई उस हुन्छ। छातीहरूमा राम्रोसँग उस गर्नुपर्ने। तिमीहरू चाहिँ 500 रुपियाँको लोभ गरेर यहाँ फेरि बिरामी होला।
छिटो। अब थोरै थोरै मात्र, लगभग लगभग चारजना रहेछ साथीहरू, हजुर, पाँचजना।
बिस्तारै बिस्तारै बिस्तारै, पेटले मात्रै हान्ने, बेसी धकाल्नु जाने होइन क्या।
के बिचरा।
सबै खोल न,
तिमीहरू अब सिङ्गल सिङ्गल छ, छिटो खेल्न। तिमीहरू त्यसरी हेरिरह्यो भने त ढिलो हुन्छ नि।
ल हान्दिम, गोरु जुत्दै झन् जुत्दिम ल।
ल।
धागो जान्छ त्यसलाई पेल्नु।
कति जान्छ छैन? तिम्रो चाहिँ भाइ।
धागोले फुटायो। धागो नतान।
ल, यता यता, हात।
अब पाँचजना बाँकी छ है।
ल ल ल ल। के त्यो सजिलो हुन्छ के?
सुर्खेत रिभर भ्याली रिसोर्टतिर सबैजना यहाँ रमाइलो गरेर गेम खेल्नुहुन्छ है।
अब चाहिँ यहाँ चाहिँ 6 जना मात्र बाँकी छ, सबैको बेलुन एउटा एउटा मात्र बाँकी छ, एकदम टाइम लस भइरह। त्यही भएर चाहिँ अब चाहिँ कार्यक्रम भइरहेछ है।
6जना मात्रै टिप्ने
चिट्या थुत्ने, अब टिप्ने कसको के छ कसो छ सबै सुनाउने, त्यसमा चित्त बुझाउने भइरहेछ यहाँ चाहिँ।
जिरो वाला जिरो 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 दुई कसो छ?
दुई
ल फर्स्ट हुन सफल भएको छ नानी, 500 रुपियाँ, अनि सेकेन्ड काशी है।
श्रीखेत रिसोर्टबाट चाहिँ हामी लाइभ बनाएका छौँ। हामी चाहिँ अब
यस्तो राम्रो गीत गाउनुभयो तपाईँहरूले। ल यता गोल्सेले नै हान्नु त एउटा गीत, यता गोल्सेले।
मादल
मादल त
यता।
दामी भयो अहिले चाहिँ झनै। नाच्नु गोल्स्या, नाच्नु न ल सेल गोल्स्या। ल।
जान्दैन के, नाच्न त दिनभरि घाममा नाच्ने नाचिदिन्छु।
यस्तो रमाइलो भयो। ल यहाँ चाहिँ सबैजना अहिले चाहिँ खाना खाँदै हुनुहुन्छ है। अघि चाहिँ खाजा खानुभएको थियो भने अहिले खाना। हुन्छ दिदी, हुन्छ।
जाडो भयो हैन?
म त नि अहिले त हावाहुरी चलिरहेछ, पानी पर्छ। खाना खाइसकेपछि चाहिँ आइसक्रिम पनि दिँदो रहेछ है। सबैजना यहाँ कहाँ किन्नुहुन्छ है। हामी यहाँ आइसक्रिम खाँदै हिँडेछ है। ल अब चाहिँ हामी चाहिँ कार्यक्रम सबै भइसक्यो, अब हामी चाहिँ घरतिर फर्किन लाग्यो है।
आउँदैन क्या सुनाइदियो यार, तिनीहरू फोटो खिच्छ रे। उता सुनाऊ भनेको यार, उनीहरू सुनिसक्यो रे क्या, कुरा बुझ्दैन यार।
नानी टाइमिङ कमी गिल पनि निसिम नानी कमी ये या ये
गमी अरे त मन आयो क्या फोटो खिचेर तपाईँ के छ हिसाब किताब
होइन। ल ठिकै छ, ठिकै छ।
सारा ने यता यता जानु, यता जानु, यता जानु, यता जानु, यता जानु।
आउँदैन रे, आउँदैन
आउन रे क्या, तिनीहरूले थाहा छ रे हिसाब किताब।
ल ठिक छ।
सुन्नु है सबैलाई नमस्कार। सबभन्दा पहिला त अब आज बिहान हामी लगभग 8 बजे मलाई के हुन्छ हाम्रो भुजुङ समाजबाट यहाँको लागि प्रस्थान भएको थियो है। त 8 बजेर मलाई के भन्छ 40-45 को बिचमा हामी यहाँ हेम्जा स्थित सुइखेत रिसोर्टमा आइपुगेको थियो।
दिनभरि रमाइलो गर्यो, कसैलाई राम्रो लाग्यो होला, कसैलाई नराम्रो लाग्यो होला, तर मलाई जहाँ तक लाग्छ त्यो सबैलाई रमाइलो लाग्यो होला है। त यस्तै भेटघाटहरू आउने दिनमा पनि हामी यस्तै मतलब प्रकारले भेटघाट गर्नु पाओस् हाम्रो क्रोम्छे चेलीबेटीहरूसँग। र आजको जो हाम्रो बिहानदेखि लिएर अहिलेसम्मको गाडीदेखि लिएर जो पनि मतलब तपाईँहरूले जो पनि एक्टिभिटी गर्नुभयो, जो पनि मतलब कार्यक्रमहरू सञ्चालन गर्नुभयो, त्यसको मतलब के हुन्छ विवरणहरू म यस प्रकार छ। म तपाईँहरूलाई एक बार मतलब सबैलाई, किनभने साँझै यो मतलब यहाँ भेला हुने मतलब ऊ मौका पाउँदैन, यो जोमेसोले मात्रै हामी सबै भेट हुन्छ है। त्यो सुनिदिनु होला सबै। नम्बर 1मा आज हाम्रो रमाइलोबाट उठेको रकम, फुल बाबत उठेको रकम हो 60,650।
ताली बजा।
व्यक्तिबाट उठेको रकम जस्तै मतलब जसको मतलब दुईजना मतलब के भन्छ ऊ भएको थियो, उहाँहरूबाट 11,000 है। जम्मा रकम भयो हाम्रो 71,650 रुपियाँ आजको आम्दानी। आम्दानी आजको यस प्रकार भयो। अब खर्चमा अब सबै चिज बताउँछु म तपाईँहरूलाई। त्यो एक मुष्ट बतायो भने तपाईँहरूले मलाई बुझ्दैन पनि होला। 3 बोतल रक्सी ल्याएको थियो, कोदोको रक्सी है, 750 रुपियाँ त्यसको। बेलुन ल्याएको थियो तपाईँहरूले 200 रुपियाँ। घैँटो फुटाएको मतलब प्राइजमा 750 रुपियाँ। कुर्सी खेलको के भन्छ प्राइजमा 750 रुपियाँ, बेलुन फुटाइमा 750 रुपियाँ। गाडी भाडा हाम्रो बिहानदेखि अहिलेसम्मको 12,000 रुपियाँ। अरू अस्ति म आफै आएर यहाँ एडभान्स दिएको थियो त्यो 5,000 रुपियाँ। र हाम्रो अरू एउटा कुरा छ, हाम्रो एउटा के भन्छ गाउँबाट हामीले के भन्छ निमन्त्रण गरेको मतलब के भन्छ सबैले रिक्वेस्ट गरेर हामीले बोलाएको थियो हाम्रै बुहारी सुनिता गुरुङलाई होइन, उहाँ युट्युबर हुनुहुन्छ। सो उहाँलाई हामीले हाम्रो तर्फबाट धेरै त हुनु सक्दैन, आफ्नै परिवार हो, परिवार भएर उहाँलाई नै मतलब के भन्छ मन नदुखाइदिनु होला भनेर म अनुरोध गर्दछु।
आफ्नै परिवार हो,
सो उहाँलाई हामीले मतलब सबै सल्लाह गरेर सबै चेलीबेटीहरूसँग सल्लाह गरेर सल्लाह सुझावको अनुसार 5,000 रुपियाँ उहाँलाई राखेको छ। र रिसोर्टको बिल मलाई के भन्छ 1,05,000 रुपियाँ यहाँ आएको थियो। त्यो टोटल खर्च हाम्रो 1,25,200 रुपियाँ आजको हाम्रो खर्च। आजको खर्च कति हो?
1,25,200।
1,25,200। 1,25,200मा किनभने 46,000 रुपियाँ, 46,000 रुपियाँ 450 रुपियाँ अघिको तपाईँहरूको रमाइलोबाट बचेको छ। त्यो 25,200 रुपियाँ घटाएर 46,450 रुपियाँ तपाईँहरूको के भयो यसो यो सबै घटाउँदाखेरि 46,450 रुपियाँ फेरि पनि अब तपाईँहरूको उसमा आयो, कोषमा आयो।
खर्च। आजको खर्चको बारेमा चाहिँ आगेको आएको टोटल हाम्रो 53,000 जस्तो थियो नि,
बचत र खर्च घटाइदिनु।
70,000 1,25,000
वास्तवमा भन्ने हो भने तिनीहरूको खर्च
टोटल हाम्रो खर्च भयो 1,25,200 रुपियाँ। यसमा आम्दानी भयो 71,650 रुपियाँ। और तपाईँहरूको आम्दानी भयो 53,550 रुपियाँ।
तिमीहरूको चाहिँ आजको चाहिँ सबै के भन्न खोज्दाखेरि कुरा के भन्दाखेरि तिमीहरूको आय व्यय सबै गर्दाखेरि आज तिमीहरूको चाहिँ खर्च चाहिँ हाम्रो त्यो जुन नाचेर उठाएको पैसा बाहेक चाहिँ अरू चाहिँ खर्च के भयो त? तिमीहरूको चाहिँ बिहान ल्याएको आफ्नो खोल्टीमा ल्याएको पैसा चाहिँ खर्च कति भयो भन्दाखेरि 53,000 कति पर्छ?
53,550 रुपियाँ मात्रै तपाईँहरूको खर्च भयो आज।
त्यति मात्रै खर्च भयो है।
1 लाख लिएर आएको थियो,
किनभने 1 लाख लिएर आएकै थियो,
1 लाख लिएर आएको
1,28,000 रुपियाँ लिएर आएको थियो, तर यहाँ 71,000 रुपियाँ उठिदियो हाम्रो। 28,000को मैले अलग्गै छोडिदिएँ, त्यो कुरै गरेन, त्यो आफू उनीहरूसँगै छ।
त्यो त कुरै गरेन,
माइनस
आज तपाईँहरूको खर्च कति भयो भन्दाखेरि 53,000 रुपियाँ 53,550 रुपियाँ मात्रै तपाईँहरूको खर्च भयो।
बिल लगायो के 70,000 हाम्रो आम्दानी भयो, 1,25,000मा चाहिँ अब माइनस गरेर बिचमा अलिअलि मात्रै खर्च भयो क्या हाम्रो।
अलिअलि खर्च भयो, बाँकी कसो
काटाकुटी आफै मिलाउनु त्यहाँपछिको
नाफा भएको छ हामी।
अब म हाम्रो वरिष्ठ सलाहकार सबै
कुरो त्यो हो नि त। 70,000 उठेपछि त हामी छेउमै छ नि त। ल
हाम्रो
सही लेखन या सही लेखन के अरे भन्नु
खाने त काशी
गाडी भाडा मात्रै, गाडी भाडा, गाडी भाडा
क्या उयो याको
भाउजू आउनु,
बुढीहरूलाई
खाने खाने आए अनि तुङ खाने आए दादा, क्यों जो पिन्ने?
भाउजू
होइन, हुन्छ क्या, जसले दिए नि
दाजुले।
त्यो के भन्छ, यो के भन्छ, उहाँको दुख बिसान भनेर हामीले
अरू
केही पनि होइन, गाडी भाडा मात्रै हो तिम्रो। उहाँ स्वीकार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो गाउँको, हाम्रो क्रोम्छे भाइ खल्काबाट या क्रोम्छे चेलीबेटीको तर्फबाट भुजुङको एउटा पहिचान हो। यिनीहरूले गर्दाखेरि हामी देश विदेशमा, संसारमा सबै कुना कुनामा हामी फैलिरहेको छ। मैले त गर्दैन त्यो चिज, जहाँ पनि जानेकै छैन है। एउटा पहिचान हो, गाउँको डाइरेक्ट मलाई पहिचान दिने म मान्छे हो क्या। ल।
हामी सबैजना अब हिँड्न लागेको है। ल, ल।
ल।
तपाईँ नै बस्नु, तपाईँ नै बस्नु, म त उता जान्छु।
बेलुन। गुरुजीले हो क्या?
हजुर।
नानीहरूलाई तपाईँले हो क्या?
ल।
कोही
नानी।
अर्को।
अबि कालीमाया त आलिना सिधै आतो।
आइयामा, म
लो जाम भाइ।
झर्ने हो?
ल साथीहरू, म चाहिँ घरमा आइपुगिसक्यो है। एकदम पानी परेको हुनाले मैले चाहिँ भिडियो गर्न सकिनँ। झर्ने बेलामा यति ठुलो पानी पर्यो कि साथीहरू, यति ठुलो पानी परेर मैले चाहिँ हजुरहरूलाई देखाउन सकेन। म हजुरहरूप्रति क्षमा चाहन्छु। र कोलासोथर गाउँपालिका 4 बुजुङ युम्बो समाज पोखरामा बसोबास गर्दै आउनुभएका क्रोम्जे चेलीबेटीहरूको भेटघाट तथा सुके खाने कार्यक्रम चाहिँ रमाइलोको साथ समापन गरेर म चाहिँ रुममा आइपुगिसकेँ। र आजको भिडियो के छ कसो छ सबैजनाले प्रतिक्रिया दिनुहोला। केही भिडियो होला, केही भिडियो नहोला, हजुरहरूप्रति म क्षमा चाहन्छु। गल्ती भएमा क्षमा दिनुहोला। र नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेट्नेछौँ। अहिलेको लागि ओके, बाई बाई।